लाजै लागे पनि जब लोग्नेहरूले आफ्नो स्वास्नीहरूको यी चार चिज हेर्छ भने त्यो पुरुष कहिले पनि दुखी हुँदैन। उसको दाम्पत्य जीवन खुसी र सफल हुन्छ। त्यो चार चिजहरू के के हुन् त? नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईलाई पतिले आफ्नो पत्नीको कुन चिज हेर्यो भने उसको जीवन सफल र खुसी हुन्छ भन्ने प्रसंगमा एउटा धार्मिक कथा सुनाउन जाँदैछु। यो कथा निकै ज्ञानवर्धक भएकोले कृपया यसलाई अन्तिमसम्म सुन्नुहोला। साथै कमेन्टमा जय श्री कृष्ण पनि लेखिदिनुहोला। गरुडपुराणमा वर्णन गरिएको कथा अनुसार एकचोटिको कुरा हो, जब गरुडजीले भगवान श्रीकृष्णजीलाई सोध्नुभयो, हे प्रभु, पतिले आफ्नो पत्नीको कुन चाहिँ चिज हेर्दा उसको जीवन सफल र सुखी हुन्छ? जवाफमा भगवान श्रीकृष्णजी मुस्कुराउँदै भन्नुहुन्छ, हे गरुडराज, तिमीले निकै उत्तम प्रश्न सोधेका छौ। तिमीलाई यस प्रश्नको उत्तर म एउटा कथाको माध्यमद्वारा दिनेछु। कथा सुरु गर्दै भगवान श्रीकृष्णजीले भन्नुहुन्छ, कुनै नगरमा एउटा धनी व्यापारी थियो। उसको सुलोचना नाम गरेकी एउटी छोरी थिइन्, जो हेर्दा अप्सरा भन्दा कमताकी थिइन्। सुलोचना रूप र यौवनले यति सम्पन्न थिइन् कि सबैजना पुरुषहरू उनलाई देखेर लालायित हुन्थे। एक दिन सुलोचना आफ्नो साथीहरूसँग मन्दिर जानको लागि हिँडिन्। जब ऊ मन्दिर पुग्न लागिन्, त्यहाँ एउटा तरुणो केटाले उसलाई देख्यो, जसको नाम गणेश थियो। सुलोचनालाई देख्ने बित्तिकै ऊ मोहित भएर हेरेको हेरे भयो र सोच्न थाल्यो, यस्ती राम्री केटीलाई मैले हासिल गर्न पाए त मेरो जीवन नै धन्य हुने थियो। गणेश उसको प्रेममा पूर्ण रूपमा डुबिसकेको थियो। सुलोचना मन्दिर दर्शन गरेर घर फर्किन्। उता गणेश भने सुलोचनाको यादमा रातभर कोल्टे फेर्दै थियो। ऊ बार बार सुलोचनाको हँसिलो मुहार सम्झिरहन्थ्यो। जसोतसो उसले रात काट्यो। भोलि बिहान गणेश त्यही धनी व्यापारीको बगैँचामा काम गरिरहेको थियो। उसलाई कतिखेर सुलोचनालाई भेटौँ र आफ्नो मनको कुरा भनौँ जस्तो भइरहेको थियो। संयोगवश त्यसै दिन सुलोचना त्यही बगैँचामा घुम्दै घुम्दै आइपुगिन्। उनलाई देख्ने बित्तिकै गणेशले भन्न थाल्यो, हे चन्द्रमुखी, हे अप्सरा, जबदेखि मैले तिमीलाई देखेँ नि तबदेखि मेरो रातको निन्द्रा, भोक प्यास सबै हराएको छ। तिमी बिना एक पल पनि बाँच्न सक्छु जस्तो लाग्दै छैन। यदि तिमीले मेरो प्रेमलाई स्वीकार गरिनौ भने म आफ्नो प्राण त्याग गर्नेछु। तब सुलोचनाले भनिन्, हे कुमार, मेरो बुबाले त मेरो अन्तै कतै बिहे पक्का गरिदिनु भइसक्यो नि, कृपया मेरो आश नगर्नुहोला। यदि यो कुरा मेरो बुबाले थाहा पाउनुभयो भने नि राजालाई भनेर तपाईलाई फाँसीमा चढाइदिनुहुन्छ। यति भनेर सुलोचना आफ्नो बाटो लागिन्।
उता गणेश सुलोचनाको प्रेममा अन्धो भइसकेको थियो।
ऊ सधैँ जसो सुलोचनालाई भेटेर आफ्नो प्रेम प्रस्ताव राख्ने गर्थ्यो। उसको जिद्दीपनलाई देखेर पहिले सुलोचनाले उसलाई निकै सम्झाउने प्रयास गरिन्, तर गणेशको ढिपीपनलाई देखेर उनले एक दिन भनिन्, हे कुमार, मेरो बिहे हुने पक्का भइसक्यो। अब म तपाईको प्रेमिका, तपाईको पत्नी बन्न सक्दिन, तर म तपाईलाई एउटा वचन दिन्छु, विवाहपछि म एक रात तपाईलाई अवश्य भेट्न आउँछु। यति भनेर सुलोचना सरासर आफ्नो बाटो लागिन्। त्यसको केही दिनपछि सुलोचनाको बिहे भयो र उता गणेश भने कहिले सुलोचना मसँग एक रात भेट्न आउँछिन् भनेर प्रतीक्षा गरी बस्न थाल्यो। तर निकै दिनसम्म पनि सुलोचना नआएपछि गणेशले सोच्न थाल्यो,
कतै उनले मलाई झुटो वचन त दिएकी होइन नि? यति सोचेर ऊ सुलोचनाको पतिको घर पत्ता लगाई आफै पनि उसको घर पुग्यो। उसले त्यहाँ जोगीको भेष धारण गरी भिक्षा माग्न थाल्यो। जब सुलोचना भिक्षा दिन ढोकामा आइपुगिन् तब गणेशले उनलाई चिनिहाल्यो र भन्न थाल्यो, हे प्रिय, के तिमीले मलाई झुटो बाचा गरेकी थियौ? बिहे भएपछि तिमी मलाई एक रात भेट्न आउँछु भन्थ्यौ। मैले यत्रो दिन कसरी काटेको छु, के तिमीलाई थाहा छ? तब सुलोचनाले भनिन्, हेर्नु न, म तपाईलाई भेट्न आउनै सकिन, किनकि मेरो यहाँ बाध्यता थियो, तर तपाई यहाँसम्म आइपुग्नुभयो। अब चिन्ता नगर्नु न, आज राति नगर बाहिरको पोखरी नजिकैको बगैँचामा मलाई कुरेर बस्नुस्, म त्यतै आउँछु। यो कुरा सुनि गणेशको त खुसीको सीमा नै रहेन। उसलाई कहिले सूर्यास्त होला भन्ने भयो। जसोतसो उसले दिन कटायो। जब राति भयो नि, ऊ लुकेर बगैँचामा गयो र सुलोचनालाई पर्खिन थाल्यो। उता सुलोचना भने बेलुकाको घर धन्दा भान्सा सबै भ्याएर आफ्नो कोठामा गइन्। उसको पति पनि उसकै पर्खाइमा थियो। उसको पतिले उसलाई अँगालोमा राख्न चाह्यो, तर सुलोचनाले आफ्नो पतिको हातलाई हटाउँदै दुखी भएर बस्न थालिन्। दुखी देखेर उसको पतिले मनमा नै सोच्यो, पक्कै पनि घरको कुनै आफन्तले उनलाई नराम्रो भनेको हुनुपर्छ, कि मैले कुनै भुल गरेँ? सुलोचनाको लोग्नेले उसलाई बार बार फकाउन थाल्यो र निराश हुनुको कारण सोध्दै भन्न थाल्यो, हे प्रिय, कति दिन भयो तिमी माइत नगएको, के त्यसैले तिमी दुखी छौ? के कतै हाम्रो घरमा कसैले तिमीलाई केही नराम्रो भन्नुभयो? मलाई साँचो साँचो भन त, म तिम्रो सबै समस्याहरू समाधान गरिदिनेछु। कथा सुनाउँदै श्रीकृष्णजी भन्नुहुन्छ, हे गरुडराज, एउटा स्त्री आफ्नो आमा बुवा भाइ बहिनी सबै छोडेर पराई पुरुषको घर आउँछिन् र त्यसै घरलाई आफ्नो घर ठानी बाँच्न थाल्छिन्। एउटा पुरुषले आफ्नो श्रीमतीको यी चार कुरालाई हेर्छ भने उसको जीवन खुसीले भरिन थाल्छ। पहिलो कुरा, आमा बुवा छोडेर आएकी हुनाले कतै तपाईको पत्नीले एक्लोपन त महसुस गरिरहेकी छैन? दोस्रो कुरा, दिनभरि घरको काम गर्दा गर्दै कतै उनी थकित महसुस त गरिरहेकी छैन? कतै उनलाई कामको बोझ बढी भयो कि डरले र लाजले के तपाईको पत्नीले तपाईलाई यो कुरा भन्न पो नसकिरहेको हो कि? तेस्रो कुरा, कतै तपाईको घर परिवारले उनलाई अपशब्दको प्रयोग गरी दुर्व्यवहार गरिरहेको पो छ कि, जसको कारणले उनी अपमानित महसुस गरिरहेकी त छैन? चौथो कुरा, धन खर्च हुन्छ भनी कतै तपाईको पत्नीले आफू बिरामी भइरहेको कुरा लुकाइरहेकी छिन् कि? पति भएपछि हर समयमा आफ्नो पत्नीको स्वास्थ्य स्थितिमा पनि नजर राख्नुपर्छ। हे गरुडराज, त्यसपछि सुलोचनाले रुँदै आफ्नो पतिलाई भनिन्, हे प्रियतम, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, के तपाई मेरो एउटा गल्ती माफ गर्न सक्नुहुन्छ? तब उसको पतिले भन्यो, हुन्छ, पहिला तिमी आफ्नो समस्या भनी त हेर, म तिम्रो सबै गल्तीहरू माफ गरिदिनेछु। लाज र डरले काम्दै सुलोचनाले भनिन्, हे प्रिय, मेरो बिहे हुनुभन्दा एउटा युवक मेरो सुन्दरतामा मोहित भएको थियो। ऊ सधैँ जसो मलाई भेटी यदि तिमीले मसँग बिहे गरिनौ भने म तिम्रो सामु आफ्नो प्राण त्याग्छु भनेर भनिरहन्थ्यो। उसको मर्ने कुरा सुनि म डराएँ। मैले उसलाई मेरो बिहे अरू कसैसित पक्का भइसक्यो भनेर भने, तर ऊ मानिरहेको नै थिएन। त्यसैले मैले उसलाई जीवनभरि त म सक्दिन, तर एक रात म तिमीलाई भेट्न अवश्य आउँछु भनेर बाचा गरेँ, तर मैले त्यो बाचा पुरा गरिन। आज त्यो युवक हाम्रो घरमै आएको थियो।
मैले उसलाई बेलुकी भेट्छु भनेर बाचा गरेकी छु। यो कुरा सुनि पतिको त सास नै रोकिएला जस्तो भयो। स्वाभाविक नै हो नि, कुनै पतिले आफ्नो पत्नी अरूसँग भेट्न गएको त कसरी हेर्न सक्छ? उसलाई एक पल त आफ्नै पत्नी देखेर घृणा भयो। उनी कस्ती पत्नी होलिन् जो आफ्नो पति हुँदाहुँदै पनि अर्कै पुरुषसँग भेट्न जाने इच्छा राख्छिन्। धेरै बेर सोचेर पतिले सुलोचनालाई गणेशसँग भेट्न जानको लागि अनुमति दियो। पतिको अनुमति पाउने बित्तिकै सुलोचना भोजनको थाली बोकी गणेशलाई भेट्न जान थालिन्। अँधेरो र सुनसान बाटोमा उनी एक्लै हिँडिरहेकी थिइन्। डराई डराई एक्लै हिँडिरहेकी सुलोचनाले अन्ततः गणेशलाई भेटिन्। भेटिसकेपछि उसले आफूले ल्याएको भोजन गणेशलाई खुवाउन थालिन्। यति राति एक विवाहित स्त्री आफ्नो वचन निभाउनको लागि मलाई भेट्न आइन्। उसको इमान्दारी देखेर गणेश निकै प्रभावित भयो र भन्न थाल्यो, हे सुलोचना, म तिमीलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्छु, तर तिमी दोस्रो पुरुषको पत्नी भइसक्यौ। त्यसैले उसले तिमीमाथि विश्वास गरेर यति राति मसँग भेट्नको लागि पठायो। उसको त्यागबाट नै उसले तिमीलाई कति माया गर्छ भनेर म बुझ्न सक्छु। बिचरालाई कति गाह्रो भएको हुँदो हो, जसले आफ्नो पत्नीको वचनको मान राख्नको लागि यति राति एक्लै मसँग भेट गर्ने अनुमति दियो। जाऊ सुलोचना, जाऊ, आफ्नै घर जाऊ, आफ्नै पतिको घर जाऊ। यति भनेर गणेशले सुलोचनालाई घर फर्काइदियो। यसरी आफ्नो पवित्र चरित्रको साथ सुलोचना घर फर्किन्। घरमा उसको पतिले सुलोचनाको हाउभाव, उसको रूपरंग, उसको मनोबल हेरी उनी पतिव्रता रहेको कुरा अनुमान गर्यो। उनले केही नसोधे पनि सुलोचनाले सारा कहानी आफ्नो पतिलाई सुनाइन्। त्यसपछिका दिनहरूमा सुलोचना र उसको पति खुसी हुँदै आफ्नो दाम्पत्य जीवन बिताउन थाले। अन्ततः श्रीकृष्णजीले भन्नुहुन्छ, हे गरुडराज, सुलोचनाको पतिले आफ्नो पत्नीको यी चार कुराहरू हेरेको भएर नै उसको दाम्पत्य जीवन खुसी र सफल भएको हो। यसरी गरुडराजले आफ्नो प्रश्नको उत्तर भगवान श्रीकृष्णजीबाट पाए।